येशू मरेकोबाट पुनरुज्जीवित हुनुभएपछि उहाँ 40 दिनसम्म आफ्ना चेलाहरूकहाँ देखा पर्नुभयो अनि तिनीहरू उहाँको साथमा डाँडामा एकसाथ भेला हुँदा तिनीहरूका आँखाकै अगाडि उहाँलाई उचालेर स्वर्गतिर लगियो। प्रेरित 1:1-11। आज हामी पवित्र आत्माको बारेमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ, अध्ययन गर्नेछौँ। पवित्र आत्मा को हुनुहुन्छ अनि पवित्र आत्माले हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ भन्ने विषयमा हामी गहिरो अध्ययन गर्नेछौँ। मलाई आशा छ यहाँहरूले परमेश्वरको वचनबाट आशिष पाउनुहुनेछ। येशूले जानुभन्दा अघि आफ्ना विश्वासीहरूलाई एउटा विशेष र अचम्मको प्रतिज्ञा दिनुभयो र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु। म जानमा नै तिमीहरूको हित छ, किनभने म गएन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गए भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। यो खण्ड हामी पढ्न सक्छौँ बाइबल धर्मशास्त्र यूहन्ना 14 अध्यायको 16-18। येशूले हामीलाई यो संसारमा एक्लो छाड्नु भएको छैन। उहाँले पवित्र आत्मालाई हामी कहाँ पठाउनु भएको छ। क पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्माको विषयमा हामीले बुझ्न पर्ने पहिलो कुरा यो हो कि उहाँ साँच्चै परमेश्वर हुनुहुन्छ। पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ। हामी यो खण्ड पाउन सक्छौँ प्रेरितको पुस्तक 5 अध्यायको 3 र 4, दोस्रो कोरिन्थी 3 अध्यायको 17 पनि हामी पाउन सक्छौँ। परमेश्वरले आफैलाई मानव जातिको सामु पिता, पुत्र र पवित्र आत्माको रूपमा प्रकट गर्ने निर्णय गर्नुभएको छ। यी तीन अलग अलग व्यक्ति अथवा व्यक्तित्वहरूका अभिव्यक्ति हुन्, तापनि तीनजना एक हुनुहुन्छ। ख पवित्र आत्माको वरदान। पवित्र आत्मा परमेश्वरले प्रत्येक विश्वासीलाई दिनुभएको वरदान हो। जब एक व्यक्तिले येशूमा विश्वास गर्दछ र उहाँले दिनुहुने मुक्तिलाई ग्रहण गर्दछ, पवित्र आत्मा आत्मिक जीवन प्रदान गर्दै त्यस विश्वासीमा वास गर्नु आउनुहुन्छ। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाका निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानका निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। प्रेरित 2 अध्यायको 38-39, यूहन्ना 7:37-39 पनि हामी यो कुरालाई पाउन सक्छौँ। ग पवित्र आत्माको काम विश्वासीको व्यक्तिगत जीवनमा। पवित्र आत्मा विश्वासीको व्यक्तिगत रूपले सेवा गर्न ऊभित्र वास गर्न आउनुहुन्छ। परमेश्वरसित हाम्रो सम्बन्धको साक्षी दिन, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। रोमी 8:16, 1 यूहन्ना 3:24 पनि हामी यो कुरालाई पाउन सक्छौँ। उहाँले शिक्षा दिनुहुन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। यूहन्ना 14:26। उहाँले डोर्याउनुहुन्छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। रोमीको पुस्तक 8:24। उहाँले हामीलाई परमेश्वरलाई मनपर्ने जीवन जिउन सहायता गर्नुहुन्छ। पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर। गलाती 5:16। उहाँले हामीलाई प्रार्थना गर्न सहायता गर्नुहुन्छ। त्यसैगरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। रोमी 8:26। उहाँले हाम्रो शरीरलाई जीवन दिनुहुन्छ। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। रोमीको पुस्तक 8:21। सेवाको निम्ति विश्वास दिलाउनुहुन्छ। पवित्र आत्मालाई विश्वासीको जीवनमा बास गर्न दिनुभएपछि परमेश्वर विश्वासीलाई पवित्र आत्माले भर्न र बप्तिस्मा दिन पनि चाहनुहुन्छ, यसैले कि संसारमा उहाँको सेवा र महिमा गर्न विश्वासी सामर्थ्य हुन सकोस्। पवित्र आत्माले साक्षी दिने शक्ति र साहस दिनुहुन्छ। तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रेरित 1:8, प्रेरित 2:14-40 पनि हामी यो कुरालाई पाउन सक्छौँ। उहाँले अलौकिक क्षेत्र ल्याउनुहुन्छ। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसारका ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिइएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। हामी यो खण्डलाई पाउन सक्छौँ 1 कोरिन्थी 12:4, 8 र 10, प्रेरित 2:4, 10:46, 19:6 पनि हामी पाउन सक्छौँ। उहाँले येशू जीवित हुनुहुन्छ भनी गवाही दिनुहुन्छ। हाम्रा पिता पुर्खाका परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईहरूले काठमा टाँगेर मार्नुभएको थियो। परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूका पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यी सबै कुराका हामी साक्षी छौँ र त्यसै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। उहाँले परमेश्वरको वचनको ताजा समझ दिनुहुन्छ। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। हामी यो कुरालाई पाउन सक्छौँ 1 कोरिन्थी 2:9 र 10, यूहन्ना 16:13 पनि पाउन सक्छौँ। उहाँले हाम्रा आत्मालाई परमेश्वरप्रतिको साँचो आराधनाले भर्नुहुन्छ। पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल। एफिसी 5 अध्यायको 18-19, यूहन्ना 4:24 पनि यो कुरालाई हामी पाउन सक्छौँ। उहाँले येशूको महिमा गर्नुहुन्छ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसै कारण मैले भने, जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। हामी यो कुरालाई पाउन सक्छौँ यूहन्नाको पुस्तक 16 अध्यायको 13-15, यूहन्ना 15 अध्यायको 26 पनि हामी यो कुरालाई पाउन सक्छौँ। पवित्र आत्मामा बप्तिस्मा कसरी हुने? परमेश्वर चाहनुहुन्छ तपाईँ येशूमा विश्वास गर्ने व्यक्ति हुनुभएको कारण तपाईंभित्र बास गर्नुहुने पवित्र आत्माले तपाईंलाई उहाँको सेवा गर्न पूर्ण रूपमा भरुन्। एफिसीको पुस्तक 5:18 यो कुरालाई हामी पाउन सक्छौँ। यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको एउटा वरदान हो, यसैले यो माग्नुहोस्। तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। लूकाको पुस्तक 11:13। तपाईले विश्वास त्यो प्राप्त गरेपछि परमेश्वरको प्रशंसा गर्न थाल्नुहोस्। तिनीहरूले उहाँको उपासना गरे र बडो आनन्द साथ यरूशलेम फर्के अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे। लूकाको पुस्तक 24:52-53। तपाईँ अलौकिक भाषामा बोल्न सक्नुहुन्छ। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबानी गरे। प्रेरितको पुस्तक 19:6, मर्कुस 16:17, प्रेरित 2:4, 10:45 र 46 पनि हामी यो कुरालाई पाउन सक्छौँ। प्रभुमा प्रियजन, हामीले हाम्रो जीवनमा वास्तवमा आजको परमेश्वरको वचनबाट आजको पवित्र आत्माको शीर्षक पबित्र आत्मा को हुनुहुन्छ भन्ने विषयमा परमेश्वरको वचनबाट हामीले हेरेका छौँ। अनि जुन पदहरूले हाम्रो जीवनमा पवित्र आत्माको कति महत्त्वपूर्ण कार्यहरू, भूमिकाहरू छ र पवित्र आत्माको शक्ति बिना हामीले केही पनि गर्न सकिँदैन र पवित्र आत्माद्वारा नै हामीले सबै कामहरू गर्न सकिन्छ भन्ने कुराहरू हामी परमेश्वरको वचनबाट हेरेका छौँ। किनकि पवित्र आत्मा हाम्रो जीवनमा अनिवार्य हुनुपर्छ भन्ने कुरामा हामी हेरेका छौँ। मेरो सङ्कल्प, मेरो जीवनमा पवित्र आत्माको वरदान दिनुभएको निम्ति म परमेश्वरलाई धन्यवाद चढाउँछु। आज म पवित्र आत्माको प्रेरणा र अगुवाईलाई स्वीकार गर्ने निर्णय गर्दछु। म मेरो हृदयमा पवित्र आत्माको आवाज सुन्न सिक्ने अठोट गर्दछु। म आत्माले भरिने निर्णय गर्दछु। म अहिले पवित्र आत्माले भरिने मेरो आत्मालाई खोल्दछु।